वर्तमान नेपालमा सर्वाधिक गतिमा निर्माण भइरहेको आयोजना हो टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम। नेपालमा सरकारी लगानीका अधिकांश आयोजनाहरू ढिलो गरी निर्माण गरिन्छन् भन्ने बुझाइलाई चिर्दै यो आयोजनाले आम क्रिकेट प्रेमीहरूका साथै देशैभरिका जनताहरूमाझ सकारात्मक सन्देश दिइरहेको छ। सरकारले गौरवको आयोजनाको रूपमा यसलाई निर्माण गराइरहेको छ। टियु ग्राउन्डमा प्यारापिट र फ्लडलाइट निर्माण गर्ने काम धमाधम भइरहेको छ। फ्लडलाइटका लागि पाइलहरू राखेर त्यसमाथि बन्ने सुपर स्ट्रक्चरको तयारी भइरहेको छ भने प्यारापिटतर्फ पिलिन्थ टाइबिमको अवस्थामा पुगेको र अब धमाधम प्यारापिट ढलानको तयारी गरिने बताइएको छ। आयोजनाले छोटो समयमा राम्रो भौतिक प्रगति हासिल गरिरहेको देखिन्छ। टियु ग्राउन्डतर्फ आउने क्रिकेट प्रेमीहरूले पनि यहाँको काम देखेर उत्साहित भएको प्रतिक्रिया दिएका छन्। नेपालमा क्रिकेटको क्रेज बढ्न थालेको करिब 10 वर्षमा यो निर्माण सुरु भयो। क्रिकेटमा पूर्वाधार निर्माण ढिलो गरी सुरु भए पनि वर्तमान समयमा दुई चारवटा अन्तर्राष्ट्रिय स्तरका स्टेडियमहरू छिट्टै निर्माण सम्पन्न गर्न सकिने अवस्थामा पुगेका छन्। सरकारले चाहने हो भने विकासे आयोजनाहरू समयमै सम्पन्न गर्न सकिन्छ भन्ने गतिलो उदाहरणको रूपमा टियु स्टेडियम अघि बढेको देखिन्छ।
हजुर नमस्कार।
हजुर कहाँदेखि?
हामी यतै नयाँ बसारबाट हो, घर चाहिँ हाम्रो बझाङ हो।
हजुर।
अहिले चाहिँ यतै बसारतिर बस्छ, नयाँ बसारतिर।
हजुर, अनि अहिले यहाँ टियु मैदानमा आउनुभएको रहेछ होइन?
हजुर।
टियुको चारैतिर काम भइरहेको छ, कस्तो लागिरहेछ हजुरहरूलाई?
हामीलाई अब हामी क्रिकेट फ्यानको लागि चाहिँ एकदम खुसीको कुरा हो होइन। अब पहिला अब दिउँसो म्याच भइरहेको हुन्थ्यो होइन, अब चाहिँ राति हुन्छ भन्ने आशा छ हामीलाई पनि होइन। अब हामी जब गर्ने मान्छेलाई त अब प्रायः म्याच हेर्नलाई अप्ठ्यारै भइरहेको हुन्थ्यो नि त दिउँसो हुने भएर। त्यसपछि अब अहिले फ्लोर लाइटहरू हाल्ने भएर चाहिँ हामी एकदम खुसी छौँ, उत्साहित छौँ हामी।
हजुर, जस्तै टियु ग्राउन्डमा स्टेडियमको निर्माणले होइन नेपाली क्रिकेटलाई चाहिँ के फाइदा पुर्याउँछ जस्तो लाग्छ हजुरहरूलाई?
यसले चाहिँ अब नेपाली क्रिकेटको एउटा विकासको रूपमा पनि लिन्छौँ हामी होइन। अब यो पहिलाभन्दा चेन्ज परिवर्तन हुनु नै विकासै मान्छौँ हामी चाहिँ होइन। अब यसले गर्दाखेरि चाहिँ नेपाली क्रिकेटलाई चाहिँ व्यावसायिक हिसाबले पनि र नेपालको क्रिकेटप्रतिको मायालाई पनि बढाउँछ जस्तो लाग्छ।
हजुर।
हजुर।
जस्तै अब वैशाख 24 गतेभित्र होइन, वैशाख 24 गते चाहिँ उहाँहरूको डेडलाइन छ होइन, त्यति बेलासम्म चाहिँ हामीले चाहिँ यो निर्माण सकाउँछौँ, यो प्याराफिट सकाउँछौँ, फ्लड लाइट 6वटा फ्लड लाइट बन्दैछ होइन, यो सकाउँछौँ भनेर उहाँहरूले काम गरिराख्नु भएको छ होइन।
हजुर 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 हजुर।
हजुरहरूलाई कस्तो लाग्छ, सकिन्छ सकिँदैन, कस्तो लाग्छ?
अब जुन किसिमको अब काम गर्नुहुन्छ यहाँ होइन, जुन किसिमले काम गर्दै हुनुहुन्छ त्यही अनुसार काम भयो भने चाहिँ हुन्छ जस्तो लाग्छ। अब नेपालको सरकार हो, अब के गर्छ हेरौँ त्यो के भन्ने।
हजुर हजुर, जस्तै अब फ्लड लाइट पनि बन्दैछ होइन, प्याराफिट पनि बन्दैछ, जस्तै अब यस्तै रुखमा चढेर होइन आफ्नै ज्यानै जोखिममा पारेर त्यसरी हेर्नुपर्ने अवस्थाको अन्त्य पनि हुँदैछ होइन।
हजुर हजुर हजुर
अनि अब डे नाइट म्याचको लागि फ्लड लाइट पनि जडान भइ त्यो क्रममा छ होइन।
हजुर।
अनि अब यसले चाहिँ कस्तो फाइदा पुर्याउँछ जस्तो लाग्छ हजुरलाई?
अब पहिले भित्र बस्ने ठाउँ पनि हुन्थेन है, अब मान्छेहरू यता रुखतिर जताततै बसेर हेर्थे होइन। अब प्याराफिट भइसकेपछि चाहिँ अलि सहज हुन्छ बस्नको लागि होइन। अब टिकटको पनि इन्क्रिज हुन्छ होइन, पहिला भन्दा इन्क्रिज धेरै हुन्छ। त्यो किसिमले क्रिकेटलाई नै फाइदा हुन्छ होइन।
हरेक कुरामा सुविधा हुन्छ।
हजुर।
अनि विशेष गरी क्रिकेटलाई फाइदा हुन्छ। अनि हामी जस्तै यतातिर अब टोइलेटको पानीको व्यवस्था पनि थिएन पहिला है, पानी सबै कुराहरूको अभाव थियो, त्यो कुरा पनि बनाउनुहुन्छ होला होइन, त्यसको पनि आशा छ।
हजुर। हजुर
समग्र रूपमा हामी सबैलाई फाइदा हुन्छ जुन यो काम भइरहेको छ अहिले होइन, जुन रफ्तारमा भइरहेको छ त्यो रफ्तार चाहिँ कायम रहोस् भन्न चाहन्छु हामी चाहिँ।
हजुर हजुर हजुर, एज अ क्रिकेट फ्यान होइन, नेपालमा चाहिँ यो क्रिकेटको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ हजुरहरूले?
हजुर हजुर। राम्रो देख्छौँ हामी त। अब पहिलादेखि नै अब सानोतिनो क्रिकेट खेलिरहेको मान्छे अनि क्रिकेट हेरिरहेको मान्छे हामी चाहिँ होइन। त्यसपछि अब पहिलाको भन्दा क्रिकेट अहिले लगभग धेरै मान्छेहरूलाई जानकारी भइसक्यो क्या। पहिला चाहिँ खासै मान्छेहरूले क्रिकेट हेर्दैनथे, अहिले चाहिँ क्रिकेटप्रतिको माया मोह धेरै बढेको देख्छौँ हामी चाहिँ। अनि नेपालीहरू चाहिँ फेरि क्रिकेट जतासुकै भए पनि यहाँ सपोर्ट गर्न आउनुहुन्छ, टिमसम्म आउनुहुन्छ, काम छोडेर भए पनि आउनुहुन्छ।
हजुर हजुर
पहिला त्यस्तो अवस्था थिएन। अब पहिला त कसैलाई चासो नै थिएन होइन।
हजुर।
सुरुमा अब सन्दीप दाईहरू तिनीहरूले खेल्दाखेरि अब कसैको त्यस्तो चासो थिएन। अहिले चाहिँ सबैजना अहिले धेरै फ्यान भइसक्यो। अब घर घरमा, ठाउँ ठाउँमा, गाउँ गाउँमा अब गाउँघरतिर पनि अहिले क्रिकेट क्रिकेट भनिरहेको छन्, एकदमै खुसी लाग्छ हाम्रो नेपाली चाहिँ अगाडि बढेको देख्दाखेरि।
हजुर हजुर हजुर। क्रिकेटर जस्तै नेपाली क्रिकेटरको कुरा गरौँ होइन, को मनपर्छ हजुरहरूलाई? सबैभन्दा मनपर्ने खेलाडी चाहिँ को हुनुहुन्छ?
अब हामीलाई चाहिँ अब यो ऊ भन्नु पनि छुट्याउन लाग्दैन, सबै राम्रो खेल्नुहुन्छ, सबै दाइहरू राम्रो खेल्नुहुन्छ। मलाई सबै, म त टिम छुट्याउन सक्दैन, मलाई मेरो म त सबै राम्रो लाग्छ मलाई त।
हजुर, क्रिकेटको फ्यान हुनुहुन्छ, सबै नेपाली हो, सबै मनपर्छ होइन?
अब सबैको खेल एउटै हो। हजुर हजुर, सबै मनपर्छ।
हजुर, भनेपछि अस्ति भर्खरै एनपिएल सकियो होइन, एनपिएल हेर्न आउनुभयो कि भएन है?
हामी आएको थियौँ, हजुर आएको थियौँ।
कसको हुनुहुन्थ्यो सपोर्टर हजुर?
हामी त्यही अब सुदूरपश्चिमको पऱ्यो, अब उतै सुदूरपश्चिमकै टिममा थियो हामी चाहिँ।
हजुर
म चाहिँ दिपेन्द्रको फ्यान है, दिपेन्द्र गुरुङ।
म पनि दिपेन्द्र ऐडीको फ्यान हो, एकदमै म सबैको फ्यान हो भन्छु म त।
हजुर हजुर
म पनि सबैको फ्यान हो, स्पेसली चाहिँ दिपेन्द्र चाहिँ धेरै नै मनपर्छ मलाई।
दिपेन्द्र दाई।
हजुर
अनि हजुर,
अलराउन्डिङ भएको कारणले गर्दाखेरि चाहिँ बलिङ, ब्याटिङ, उहाँको सबै फिल्डिङ सबै मनपर्छ।
अब हाम्रो क्रिकेट खेलाडी भनेको चाहिँ नेपालको सानो जस्तो लाग्छ मलाई। अब पहिला चाहिँ अब यसो नेपाल चाहिँ क्रिकेटको लागि धेरै पछि हो नि त, धेरै क्रिकेट अब जस्तो जस्तो मान्छेले क्रिकेट भनेको के बुझ्थेन, अब अहिले चाहिँ सबैजना अहिले क्रिकेट क्रिकेट अब हाम्रो एउटा नेपालको सानो उहाँहरू चाहिँ म सबैलाई यसलाई सम्मान गर्न चाहन्छु उहाँहरूलाई चाहिँ।
हजुर हजुर। हजुरहरूको तर्फबाट केही सल्लाह सुझाव हुन्छ नि, क्यानलाई भनौँ या नेपाल सरकारलाई भनौँ या बनाइरहेको यो कन्स्ट्रक्सन कम्पनीलाई भनौँ, एज अ फ्यान केही सल्लाह सुझाव सन्देश केही छ?
हाम्रो चाहिँ अब क्रिकेट एसोसिएसनलाई चाहिँ त्यही छ, सबै कुराहरू राम्रो होस्, क्रिकेट प्याराफिटहरू सबै फ्लाइटहरू सबै राम्रोसँग भने जस्तै जुन किसिमले सोच्नु भएको छ बनाउने त्यही किसिमले त्यस किसिमको होस्। बिचमा यस्तो उस्तो विभिन्न कारणवश यो नहुने भन्ने कुरा बाहिर नआओस् होइन, अनि सबै कुरा राम्रोसँग धन्यवाद।
त्यो समयमै सम्पन्न होस् होइन?
हजुर, समय सम्पन्न होस्। हजुर,
हजुर
सबैजना अब भनौँ न
अर्को यो एनपिएल चाहिँ फ्लोर लाइटमा हेर्न पाओस् हाम्रो त्यही खुसी।
पाओस्, त्यही खुसी लाग्छ।
हजुर हजुर। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
मेरो नाम सञ्जय मण्डल।
हजुर, अहिले टियु मैदानमा आउनुभएको रहेछ होइन, कस्तो लागिरहेछ हजुरको ब्याकग्राउन्डमा त धमाधम काम भइरहेको छ नि, कस्तो लागिरहेछ हजुरलाई?
हजुर। त्यही हेर्न आएको हामी यहाँ। अब म र मेरो दाइ आएको छु यहाँ हेर्न।
हजुर
दामी लागिरहेछ। अब अर्को योपल्ट योभन्दा पहिला एनपिएल भएको थियो, आएको थिएँ हेर्न म, त्यति त दामी होइन, तर अब बनिरहेछ, भविष्यमा राम्रो हुन्छ भनेर अपेक्षा गरेछु।
हजुर हजुर। है, अब यो अहिले विभिन्न ठाउँमा निर्माणहरू भइरहेको छ होइन, प्याराफिट फ्लड लाइटको काम धमाधम भइरहेको छ होइन।
हजुर।
अनि जस्तै वैशाख 24 गते उहाँहरूको डेडलाइन छ होइन, वैशाख 24 गतेसम्म चाहिँ हामी यो निर्माण सकाएर हस्तान्तरण गर्छौँ भनेर भनिराख्नु भएको छ निर्माण कम्पनीले होइन।
हजुर,
हजुरलाई कस्तो लाग्छ, सकिन्छ सकिँदैन, कस्तो लाग्छ?
ठिक लागिरहेछ। अब सकिन त सकिन्छ होला, अब गरेपछि के हुँदैन र, हुन्छ। अब लागिरहेछ, समयमा नै सक्छ होला।
हजुर
अब नसके पनि अलि 10-15 दिन 20 दिन एक महिना जति ढिलो भयो नि हुन्छ, तर यो एनपिएल आउनुभन्दा पहिला नै भइहाल्छ भने हामी खुसी छौँ।
हजुर।
हुन्छ।
जस्तै टियु ग्राउन्डमा होइन स्टेडियमको निर्माणले नेपाली क्रिकेटलाई कसरी फाइदा पुर्याउँछ जस्तो लाग्छ हजुरलाई? अहिले चाहिँ अब यहाँ यो विभिन्न निर्माणहरू भइरहेको छ होइन, यसले चाहिँ भनौँ नेपाली क्रिकेटलाई होइन कस्तो फाइदा पुर्याउँछ जस्तो लाग्छ हजुरलाई?
हजुर, फाइदा त पुर्याउँछ नि, किनभने फाइदा सबभन्दा पहिला फ्यान नै खुसी हुन्छ होइन सबभन्दा। अब त्योले आर्थिक पनि, आर्थिक इकोनोमी अनुसार पनि फाइदा पुर्याउँछ, किनभने अब यसले भयो भने टिकटहरूबाट अब हाम्रो खेलाडीहरूको त्यति सुविधाहरू दिन सक्छौँ। यहाँ खेलाडीहरू इन्टरनेसनल खेलाडीहरू पनि आउँछ, त्योबाट हाम्रो खेलाडीहरूले सिक्न सक्छ धेरै कुराहरू, त्यसको एक्सपिरियन्सहरू सेयर गर्न सक्छ त्यो इन्टरनेसनल खेलाडीहरूले।
हजुर
त्यही हो।
हजुर। जस्तै अब फ्लड लाइट राखेपछि होइन डे नाइट म्याच पनि गर्न सकिएला होइन, अनि जस्तै त्यसले चाहिँ क्रिकेटलाई के फाइदा पुर्याउँछ जस्तो लाग्छ हजुरलाई?
नाइट नाइट त्यो फ्लड लाइटले ए त्यो रात्रिकालीन भयो।
हजुर
अब काम गर्ने मान्छेहरू थुप्रो हुन्छ नि त, अब डेमा अफिसहरू जान्छ अनि त्यो राति भ्याउँदैन, दिनमा भयो भने हेर्न, अनि त्योहरू हेर्न पाउँछ सबजना मिलेर, अनि फ्री टाइममा हेर्न पाउँछ हामी, मजा लाग्छ हेर्न।
हजुर हजुर। जस्तै अब हजुर क्रिकेटको फ्यान पनि हुनुहुन्छ होइन, एज अ क्रिकेट फ्यान अब नेपाली क्रिकेटलाई नेपाली क्रिकेटको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ हजुरले?
नेपाली क्रिकेटको भविष्य
हजुर
त दामी छ भनौँ न। अब बिस्तारै गइरहेछ, हाम्रो खेलाडीहरू राम्रै प्रदर्शन गरिरहेछ यहाँ, हाम्रो देशमा पनि होइन इन्टरनेसनलमा पनि राम्रै प्रदर्शन गरिरहेछ।
हजुर
भर्खर हाम्रो टेस्ट नेसनकै प्लेयरहरूसँग पनि खेलेछ, अब इन्डियासँग पाकिस्तानसँग खेल्यो, राम्रै गरेछ। साउथ अफ्रिकासँग झन्डै झन्डै जित्न एक रनले त्यो मिस्टेक हुन्छ, अब बिस्तारै सिक्दै जाने हो, एक्सपिरियन्स लिने हो, अनि हुन्छ।
हजुर हजुर। हजुरलाई मनपर्ने नेपाली खेलाडी चाहिँ को हुनुहुन्छ है?
गुलसन झा।
किन मनपर्छ उहाँ?
हजुर हजुर, उसको लक स्विप दामी लाग्छ कि मलाई यस्तो हेर्न, अनि त्यो मनपर्छ गुलसन झा।
किन मनपर्छ उहाँ?
सानैदेखि त्यो मन परेको हो। अब पढ्न त अरू पनि मनपर्छ, तर सबभन्दा बढी मनपर्ने भनेको गुलसन झा हो।
हजुर, आज कि हजुर, अनि एनपिएलको म्याचहरू हजुरले हेर्नुभयो कि हेर्नु भएन यहाँ आएर?
हेरेँ, 3-4वटा म्याच हेरेँ, प्लेअफको म्याच अनि फाइनल हेरेँ।
हजुर, कस्तो एक्सपिरियन्स रह्यो?
एक्सपिरियन्स ठिक थियो, तर अब ठिकै ठिकै थियो, धुलोहरू उड्थ्यो अलि धेरै नै, अनि ठिक लाग्यो।
हजुर
अब यो प्याराफिटहरू बनिरहेछ, अब दामी लाग्छ हेर्न भनेर।
मेरो ईश्वर कारणजित। अहिले यो त धेरै राम्रो हो, अहिलेसम्ममा सबभन्दा राम्रो छिटो द्रुतगतिमा भएको काम यही होला अहिलेसम्म हामीले देखे अनुसारले।
हजुर, राम्रो लागेको छ त्यसो भए है।
एकदम एकदम एकदम।
अनि जस्तै अब वैशाख 24 गते यो कम्प्लिट गर्ने भनेको छ होइन सरकारले, अहिले नेपाल सरकारले यो हेरिरहेको छ यो प्रोजेक्ट होइन, अनि वैशाख 24 गतेसम्म सकाउने भनेको छ, त्यही हिसाबले उहाँहरूले काम गरिराख्नु भएको छ होइन। हजुरलाई चाहिँ कस्तो लाग्छ, सकिन्छ सकिँदैन?
वैशाख यो हिसाबले अब 24 घन्टा काम यहाँ भएको छ, हामीले थाहा भए अनुसारले देखे अनुसारले त तपाईँको काम त यो हुन्छ होला, अब दुई चार दिन तलमाथि होला होइन, दुई चार दिन थप्ला आफ्नै ठाउँमा या छिटै सकाउला, जस राम्रो बनोस् छिटो बनोस्।
फ्लड लाइटहरू बनिरहेको छ होइन, अब त डे नाइट म्याच गर्न पनि सजिलो हुनेछ होइन। अनि यो चाहिँ कस्तो लागेको छ यो निर्णय चाहिँ हजुरलाई?
अब फ्लड लाइट एउटा यहाँ किन चाहियो भने अब यहाँ त्यो यहाँ हाम्रो विद्यार्थीहरूलाई पनि असर नहुने गरी बेलुकाको कहाँ यहाँ क्रिकेट खेल्नु पायो होइन, बिहान यहाँ पढायो भने डिस्टर्ब भएन। फ्लड लाइट एउटा समस्या चाहिँ यो टल्यो कि एउटा।
हजुर त अब फ्यान पनि हुनुभयो एक हिसाबले, अब जस्तै आएर हजुरले हेरिराख्नुपर्छ कति भयो है।
हजुर एकदम। क्रिकेट हेरेको 35 वर्ष भयो मैले, क्रिकेट हेरेको 35 वर्ष भयो।
हजुर, जस्तै अब एज अ क्रिकेट फ्यान होइन, अनि यो नेपाली क्रिकेटलाई चाहिँ हजुरले कस्तो देख्नुहुन्छ, यसको भविष्य कस्तो देख्नुहुन्छ?
भविष्य अब हाम्रो गेम चाहिँ यहाँ अब धेरै हुन्छ जस्तो पहिलेभन्दा पनि, अब ग्राउन्ड पनि धेरै भइसक्यो, त्यसले बिस्तारै प्रगति होला। अब नयाँ कोच पनि आइसकेको छ अस्ट्रेलियाको, राम्रै होला, अब आशा गरौँ राम्रै हुन्छ।
फ्यान पनि हुनुभयो, हजुरलाई मनपर्ने खेलाडी, नेपालको मनपर्ने खेलाडी चाहिँ को हुनुहुन्छ?
अब पहिले पुरानो त पारस खड्का भइहाल्यो, अब अहिले आएर लोकेश बमहरू भयो, अब यहाँ आएर जति सबै खेलाडी राम्रो छ अहिले
हजुर हजुर, भनेपछि अस्ति भर्खर एनपिएल सम्पन्न भयो होइन, एनपिएल हेर्नुभएको थियो कि थिएन हजुर?
छ यहाँ प्रत्यक्ष हेरेँ मैले।
है, त्यसो भए अनि त्यो जस्तै अब जस्तै मैले अघि एज अ फ्यानको हिसाबले भविष्यको कुरा त गरेँ होइन, अनि हजुरको तर्फबाट केही सल्लाह सुझाव हुन्छ नि, केही छ?
अरूभन्दा नि यहाँ पार्किङको व्यवस्था व्यवस्थित हुनु पऱ्यो कि। अब यहाँ यसरी त राम्रै बन्यो, फ्लड लाइनमा राख्यो, बेलुका त्यो पनि सबै काम राम्रै छ होइन, त्यही पार्किङको व्यवस्था राम्रो हुनु पऱ्यो कि एउटा, बाइकहरू मोटरसाइकलको पार्किङ गाडीहरूको पार्किङ चाहिँ राम्रो हुनु पऱ्यो कि एउटा, त्यो चाहिँ व्यवस्था छैन अहिले।
हजुर
त्यो चक्कर रोकाया, मेरो घर चाहिँ बझाङ।
हजुर हजुर
म अब क्रिकेट प्रेमी भनौँ।
हजुर, अहिले अब यहाँ टियु मैदानमा होइन चारैतिर विभिन्न कामहरू भइरहेको छ होइन, फ्लड लाइटको काम भइरहेछ, प्याराफिटको कामहरू भइरहेको छ होइन, कस्तो लागिरहेछ हजुरलाई?
हजुर हजुर, एकदम खुसी लागिरहेछ होइन। नेपालमा अब यो प्याराफिट सहितको व्यवस्था भएपछि हामी क्रिकेट प्रेमीहरू पनि बस्ने व्यवस्थासहित हेर्न पाउँछु, एकदम खुसी लागिरहेछ भनौँ।
हजुर, अब त फ्लड लाइट पनि बन्दैछ होइन, अनि जस्तै अब फ्लड लाइट बनिरहँदा डे नाइट म्याचहरू पनि हुँदैछ होइन, यसले चाहिँ के फाइदा पुर्याउँछ जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर। अब तपाईँको नेपालीहरूले नाइटमा खेल्ने पनि विशेषता पाउँछन्, सबभन्दा महत्त्वपूर्ण कुरा होइन। अब नेपालीहरूले आजसम्म अब लगभग तपाईँको फ्लड लाइटबाट राति डे नाइट खेलेको छैन नि त, डेमा मात्र खेलेको छ। नाइटमा खेल्ने पनि अनुभूति हुन्छ, कसरी खेल्ने के खेल्ने होइन, फ्लड लाइटमा त्यो अनुभूतिहरू खेलाडीहरूले लिनेछन् भन्ने छ।
हजुर, जस्तै अब यो प्रोजेक्ट होइन वैशाख 24 गते सकाउने भनेर उहाँहरूले चाहिँ त्यही हिसाबले चाहिँ दिनरात काम गरिराख्नु भएको छ होइन, हजुरलाई चाहिँ कस्तो लाग्छ, सकिन्छ सकिँदैन कस्तो लाग्छ?
हजुर, अब काम हो, प्रोजेक्ट हो, खुसी लागिरहेछ होइन। अब सकेला नसकेला अलि तलमाथि 2-4 दिन तलमाथि हुनसक्छ, तर अवश्य सकिनेछ, त्यही भन्न चाहन्छु।
हजुर, जस्तै एज अ क्रिकेट फ्यान होइन, हजुरले चाहिँ यो नेपाली क्रिकेटको भविष्य कस्तो देख्नुहुन्छ?
हजुर, एकदम राम्रो देखाएको छु मैले सबैले। म आफै पनि क्रिकेट कहिलेकाहीँ अब यसो गरा काल्नामा क्रिकेट खेल्ने बानी परिरहेको छ। एकदम क्रिकेटको भविष्य छ, सबैले जे होस् क्रिकेटको फ्यान नेपालमा धेरै छन् भन्ने बुझ्छु क्या म।
हजुर, भर्खरै एनपिएल पनि सम्पन्न भयो होइन, अनि हजुर यहाँ आएर हेर्नुभयो कि हेर्नु भएन?
हजुर, हेरेँ मैले, म सुदूरपश्चिम रोयलको फ्यान हो।
हजुर
मैले हेरेँ यहाँ सुदूरपश्चिम रोयलमा पनि सबभन्दा म रोयल सुदूरपश्चिमको फ्यान, त्यसमा पनि दिपेन्द्र सेग्रीको फ्यान हो। एकदम रमाइलो लाग्यो मलाई, हेरेँ पुरा क्रिकेटसहित हेरेँ सबै।
हजुर हजुर, भनेपछि हजुरले अब त्यहाँ गएर त्यहाँ जस्तै भुइँमै बसेर हेर्नुभयो होला है, भनेपछि हजुरलाई अब एक्सपिरियन्स छ, अब त प्याराफिट पनि बन्दैछ होइन, प्याराफिट बनेपछि अवश्य पनि चिसो चिसो भुइँमा बसेर हेर्नुपर्ने छैन होइन, रुखमै बसेर होइन म्याच हेर्नुपर्ने अवस्थाको पनि अन्त्य हुँदैछ होइन।
एकदम हजुर, भुइँमै बसेर। हजुर, अँ छैन, हजुर हजुर, रुखमा बसेर अन्त्य हुन्छ। मैले अब आफैले यहाँनिर बसेर हेरेको छु होइन, रुखमा चाहिँ हेर्छु।
हजुर
राम्रो छ, रमाइलो हुन्छ। अब त एकदम रमाइलो हुन्छ, ब्याटिङमा बस्ने, मजाले ताल पिट्ने, साथीसँग त झन् रमाइलो हुन्छ अब चाहिँ तपाईँको।
हजुर, जस्तै एज अ क्रिकेट फ्यान होइन, अब अहिले चाहिँ यो नेपाल सरकारले बनाइरहेको छ होइन, थोरै समयमा चाहिँ अब निर्माण सक्ने भनेर काम गरिरहेको छ होइन।
हजुर हजुर
एज अ क्रिकेट फ्यान हजुरको तर्फबाट जस्तै क्यानलाई भनौँ या नेपाल सरकारलाई भनौँ या भनौँ यो निर्माण कम्पनीलाई हजुरको तर्फबाट केही सल्लाह सुझाव?
एकदम राम्रो। नेपाल सरकारले यति तपाईँको पुनर्निर्माणमा हाल्यो, निर्माणमा होइन, कन्स्ट्रक्सनको लाइनमा हाम्रो क्रिकेट स्टेडियमलाई एकदम प्याराफिटसहित होइन, अनि तपाईँको फ्लड लाइटहरू सहितको एकदम नाइट गेम खेलाउन यो कन्स्ट्रक्सन भएकोमा एकदम धन्यवाद दिन चाहन्छु। अब यो कम्पनीलाई चाहिँ अब छिटोभन्दा छिटो प्रोजेक्टको टाइमअनुसार काम गरेर यो खेललाई, यो तपाईँको कन्स्ट्रक्सनलाई समयमा काम गरिदिएर प्रोजेक्ट छिटोभन्दा छिटो ओभरह्यान्ड गरेर अनि बुझाइदियो भने झनै राम्रो भइहाल्यो।